जुन छ त्यो काठमाडौँ महानगरपालिका र भक्तपुर महानगरपालिकालाई जोड्ने एयरपोर्ट छेउको दृश्य हो। अहिले यो सडक खण्ड यहाँदेखि लोकन्थलीसम्म फैलिएको छ। यस सडक खण्डमा दैनिक सवारी आवागमन बढ्दै जाँदा लोकन्थलीदेखि गट्ठाघरसम्म जाम हुने गर्दछ। सोही जामलाई न्यून गर्नका लागि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर महानगरपालिकाको संयुक्त प्रयासमा सडक खण्ड विस्तार हुने क्रममा रहेको छ। यो सडकलाई अब 8 लेनको बनाउने निर्माण तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेवाङले जानकारी दिएका छन्। आउनुहोस् हेरौँ यहाँ भइरहेको निर्माण दृश्यहरू। हो। यस सडक विस्तारको बारेमा स्थानीयसँग के कति जानकारी छ, उहाँहरूलाई यसले कस्तो सूचना प्रवाह गरेको छ, उहाँहरूको विचारधारा के छ बुझ्ने प्रयास गर्दैछौँ हामी एकजनासँग। उहाँको नाम हुनुहुन्छ पहिला।
नमस्कार, म उद्धव विश्वकर्मा, घर दोलखा, हालै आवजात गरिरहेको छु। यो विस्तार सडक विस्तारले चाहिँ जो वर्षौँदेखि नै हुँदै आएको जामलाई केही हदसम्म सहजताको अनुभव हुनेछ र जुन आवजावतमा र स्थानीय लगायत यो पैदल यात्रीले नै सहजताको अनुभव गर्न सक्नेछन्।
यस सडक विस्तार योजना कसको सहकार्यमा निर्माण हुँदैछ?
अब यो नेपाल सरकार र यो सडक डिभिजन कार्यालयको मुख्यतः उनीहरूकै नै सहकार्य र नेपाल सरकार र सडक डिभिजन कार्यालयकै सहकार्यमा भइराखेको चाहिँ हामीले पनि जानकारी पाएका हौँ।
कति मिटर सडक खण्ड चाहिँ विस्तारको योजनामा रहेको छ?
अब हामीले जानकारी पाएसम्म चाहिँ 300 मिटरको हाराहारी भन्ने कुरा नै थाहा पाएका हौँ र यो वास्तविक यथेष्ट चाहिँ हामीले पनि त्यति राम्रो जानकारी पाएको छैन र म पनि दोलखाका हुँ, केही समय मात्रै भयो यहाँ बसोबास गरेको र आवजात गरे।
भनेपछि कोटेश्वर चोकदेखि यो पेट्रोल पम्पसम्म पनि यथेष्ट नबन्ला
सम्भावना अब त्यो पनि अब यहाँको वस्तुस्थिति र स्थानीयको चाहिँ नि अब पछिसम्म मुआवजाको विषयहरू अब कुनै अवरोध खडा भएन भने त तोकिएकै समयमा चाहिँ सम्पन्न हुन सक्ला। अब मुआवजाको विषयवस्तु पनि यथेष्ट रूपमा टुङ्गिसके नसकेको अवस्था पनि हुन सक्ला। कोही अहिले लकडाउनले गर्दा कोही बाहिर निस्केर त्यसको आवाजहरू निकाल्न सकेका छैनन् र यो लकडाउनको केही सहज परिस्थिति भएसके स्थानीयहरूले चाहिँ केही हदसम्म चाहिँ अब खडा गर्लान् कि भन्ने पनि एक खालको चाहिँ अनि एउटा जनचासोको विषय छ। यदि यस्ता कुनै खालको अवरोधको कार्यक्रमहरू कार्यहरू सिर्जना भएन भने अब तोकिएको समयमा निर्माण सम्पन्न हुन सक्ला भन्ने बुझाइ हो।
सडक निर्माण हुनु, जाम खुल्नु त समाजको सकारात्मक पक्ष हो, फेरि यसमा स्थानीयको अवरोध के?
स्थानीयले अब यो चाहिँ अब सबै सरकारी जग्गा मात्रै छैन, स्थानीयको कुनै ठाउँ अब घरलाई पनि समस्या, व्यक्तिगत घरहरूलाई पनि समस्या दिन सक्ला र व्यक्तिगत पसल या घर व्यक्तिगत कुराहरूलाई पनि अब समस्या दियो भने त चुप लगाएर नबस्लान् कि भन्ने बुझाइ हो। अब यो पूर्वानुमान हो, यो अवरोधै गर्छन् भन्ने कुराहरू पनि होइन।
तर सरकारले आफ्नो वक्तव्यमा त हामी जग्गा अधिग्रहण गरिसकेका छौँ भन्दैछ।
सर अब व्यक्ति अब त्यति अब त्यो अब कसैको कोही व्यक्तिहरूले उचालेको खण्डमा अब त्यो जुन आफूलाई चित्त बुझ्दो मुआवजातहरू पनि प्राप्त नगरेको खण्डमा अब त्यो यसै भन्न सकिँदैन। अब नेपालको जनसमुदायदेखि नेताहरूको बोली फेरिन्छ, अब यो विषयमा नि बोली नफेरेला भन्नु सकिँदैन।
यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
अहिले निषेधाज्ञाको समयमा सवारी आगमन केही कम देखिएको भए तापनि कोरोना भाइरसको प्रकोप सकिएसँगै यस सडकमा सवारी आगमन र सवारी चाप निकै नै धेरै हुन्छ। त्यस पश्चात कोटेश्वर चोकदेखि सुरु भएको सवारी जाम यता लोकन्थलीदेखि गट्ठाघरसम्म पनि पुग्ने गर्दछ। सोही सवारी चापलाई कम गर्नका लागि यस सडकलाई त्यहाँसम्म विस्तार गरेर 8 लेनको बढाइँदैछ। यसभन्दा अगाडि नेपाली सेनाको ब्यारेक थियो यहाँसम्म। आउनुहोस् हेरौँ विस्तारित सडकको दृश्य। सेनाको ब्यारेक रहेको जाली हटाएर त्यहाँसम्म सारिएको छ। सरकारको विस्तृत योजना अनुसार यस क्षेत्रमा थप 2 फ्लाइओभर पनि निर्माण गर्ने योजना रहेको छ। यद्यपि यो कार्यान्वयनमा भन्ने आइसकेको छैन। यस पश्चात के हुनेछ जोडिँदै रहनुहोस् ग्लोबल आवाज।